2075को समुद्घाटन समारोह सञ्चालन गर्न यहाँहरूबाट म माननीय पूर्व प्रधानमन्त्री चितवन जिल्ला क्षेत्र नम्बर 3 का माननीय प्रतिनिधि सभा समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन साथ संस्थाको रूपमा रहनुभएका भरतपुर महानगरपालिकाका प्रमुख जिल्ला समन्वय समिति चितवनका प्रमुख एवं चितवन महोत्सव 2025 तथा मानव अधिकार समितिका सभापति, यसै क्रममा माननीय राष्ट्रिय सभा सदस्य एवं चितवन श्री अरुण प्रसाद नेपालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 3 नेपालका माननीय अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश नम्बर 3 नेपालका माननीय प्रदेश सभा सदस्य एवं समिति सदस्य आदरणीय श्री मिलन बाबु श्रेष्ठलाई पनि अतिथिको रूपमा आसन सभा सदस्य एवं चितवन महोत्सव 2075का सल्लाहकार समिति सदस्य श्री आदरणीय श्री रिना गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दैछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री जितनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। क्रममा प्रदेश नम्बर 3 नेपालका माननीय सामाजिक भर्खरै यहाँ सभासद श्री ओम बहादुर घलानज्यूलाई पनि रत्ननगर नगरपालिकाका प्रमुख एवं चितवन महोत्सव 2025
2075को समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री चितवन जिल्ला क्षेत्र नम्बर 3 का माननीय सांसद तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पमन्त्री युवराज दुलालज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं सार्क चेम्बरका उपाध्यक्ष चण्डीराज ढकालज्यू, नेपाल उद्योग वाणिज्य विक्रम सम्वत 2053 सालबाट प्रत्येक दुई दुई वर्षको अन्तरालमा 75को समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू संस्थाहरू एवं सिङ्गो चितवनवासीको तर्फबाट आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
त्यस्तै गरी चितवन महोत्सव
पुष्पकमल दाहाल र अन्य माननीयहरू लक्ष्मी ग्रुप टेस्ला एयर कन्डिसनर चितवनबाटै स्थापना भएको व्यक्त गर्दछौँ। यो चितवन महोत्सव हामीलाई समेटेर चाहिँ यो एक दुई दुई वर्षमा हुने कार्यक्रम छ। त्यसले गर्दाखेरि साथै हजुरहरूले
सभापति माननीय सदस्यज्यू,
सम्पूर्ण जिल्ला प्रमुखज्यूहरू, विभिन्न
प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु। 2075को
बनेको सामानहरूलाई प्रवर्धन गर्नेको रूपमा पनि भएको हुनाले मैले प्रधानमन्त्रीजीलाई तपाईँ जानु राम्रो हुन्छ, म तपाईँको स्वागतको निम्ति अघिल्लो दिन नै गएर बस्छु भनेर भनेको थिएँ। प्रधानमन्त्रीजीले सुरुमा त्यसलाई स्वीकार पनि गर्नुभएको थियो, तर पछि अन्य कार्यक्रमको चापले नै बुझ्छु मैले, यहाँ कतिपय र्युमर आएछ उहाँको स्वास्थ्य राम्रो नभएर हो कि भन्ने कुरा सत्य होइन। उहाँको स्वास्थ्यमा अहिले केही त्यस्तो समस्या छैन, स्वास्थ्यका कारणले उहाँ नआएको होइन। कार्यक्रमको अन्य चाप र उहाँले भन्दाखेरि होइन दुईटा अध्यक्ष किन जान पर्यो, एउटा अध्यक्ष भएपछि भइहाल्छ भनेर मलाई नै उहाँले फेरि अगाडि सार्नुभयो र आज म तपाईँहरूको अगाडि यो कुरा दोहोऱ्याएर देउकाट छ, नारायणी छ, राप्ती छ, माडी छ भनिराख्न पर्ने जस्तो लागेको छैन। यहाँ बाटो बनाउनु छ, पर्यटन विकास गर्नु छ, कृषिमा आधुनिकीकरण गर्नु छ, मेडिकल हबको रूपमा, मेडिकल सिटीको रूपमा विकास गर्नु छ, रिङ रोड बनाउनु छ, लिङ्क रोड बनाउनु छ, 5 वर्षभित्र सबै बाटाहरू पिच गरिसक्नुपर्नेछ। औद्योगिक क्षेत्रलाई अगाडि बढाएर एउटा नमुनाको रूपमा त्यसलाई ल्याउनु छ, रोजगारी सृष्टि गर्नु छ भनेर मैले अब धेरै भने भने मलाई नै अलि अप्ठ्यारो लाग्न थालेको छ। यो धेरै भनिराख्नुभन्दा मैले अब चाहिँ यहाँ यी कामहरू अगाडि बढाउनको निम्ति तपाईहरुको साथ छ भन्ने कुरामा म विश्वस्त छु। केन्द्रबाट, सङ्घीय सरकारबाट हुनुपर्ने, प्रादेशिक सरकारबाट हुनुपर्ने र स्थानीय सरकारबाट हुनुपर्ने कामहरूलाई गति दिनको लागि अगाडि बढ्नु नै बढी वाञ्छनीय छ भन्ने मलाई लागेको छ। र मैले यो कुरा पनि प्रष्ट भनेको छु र मभन्दा पहिला बोल्ने वक्ता साथीहरूले त्यो कुरालाई तपाईहरुको अगाडि ल्याइ पनि सक्नु भएको छ। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको बारेमा र निजी क्षेत्रलाई सकारात्मक ढङ्गले प्रोत्साहित नगरेसम्म, निजी क्षेत्रलाई उत्साहित नपारेसम्म हामीले जो समृद्धिको सपना देखेका छौँ त्यो पुरा हुन सक्दैन। त्यसमाथि यो 12औं महोत्सव पर्यटनलाई विशेष रूपले प्रवर्धन गर्ने भनिएको छ र पर्यटनको लागि त झन सरकार र निजी क्षेत्रको बीचमा घनिष्ठ सहकार्य हुन जरुरी पर्ने क्षेत्र हो। पूर्वाधार विकासको दृष्टिकोणले पनि र यसको समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रमोसनको लागि पनि निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचमा नगमासुकै सम्बन्ध हुनुपर्दछ। पहिला पहिला कहीँ न कहीँ केही न केही कन्फ्युजनहरू थियो देशमा, राजनैतिक कन्फ्युजन थियो, राजनैतिक द्वन्द्वको स्थिति थियो र विकासलाई गति दिने मार्गचित्र के हो भन्ने बारेमा पनि कहीँ न कहीँ कन्फ्युजन थियो। तर अहिले त्यस्तो छैन। राजनैतिक द्वन्द्व र भ्रमको स्थितिको चाहिँ समापन भएको छ। हामीले मिलेर संविधान उन्मुख राज्य हुनेछ भनिसकेपछि, सामाजिक न्यायको कुरा गरेपछि र मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू समावेश गरेर त्यस अन्तर्गत ऐनहरूको व्यवस्था पनि भइसकेपछि अब विकासको मोडालिटीको बारेमा पनि हाम्रो भित्र समस्या छैन। अब समस्या छ भने काम गर्ने, एक्सनमा जाने समस्या, हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू, संवैधानिक निर्णयहरू, राजनीतिक निर्णयहरूलाई व्यवहारमा उतार्ने र जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी परिणाम दिने, विकासलाई गति दिने चुनौती र समस्या नै हाम्रो अगाडिका अबका समस्याहरू हुन्। त्यसकारण यस खालका महोत्सवहरूमा यो सहकार्यको वातावरण बनाउने र एक्सनमा जाने, यहाँ धेरै कुरा भए, नगर वनका कुरा भए, तपाईहरुले देख्नु भएको छ प्रत्येक पटक चितवन आउँदा म एउटा न एउटा विशिष्ट स्थानमा मर्निङ वाकको नाममा होस् या बेलुका बस्ने नाममा होस् म जाने गरेको छु। यसो हेर्दा त मर्निङ वाक गरे जस्तो देखिन्छ, तर प्रत्येक मर्निङ वाकमा एउटा न एउटा चितवन जिल्लाको विकासको सम्भावनाको अध्ययन, कहिले म यो नारायणीको तीरमा यतापट्टि मर्निङ वाक गरिराखेको हुन्छु। आज बिहान मात्रै म गणेश थान त्यसको मास्टर प्लान हेरेँ पनि, म हिँडेरै गणेश थान गएँ र त्यसको समग्र विकासको सम्भावनाबारे अध्ययन पनि मैले गरेँ। या कहिले 20 हजारी ताल, कहिले मेघौलीका चाहिँ छेउमा नारायणी र राप्तीको चाहिँ सङ्गममा, कहिले माडीका विभिन्न स्थानहरूमा म हिँडिराखेको छु र मेरो दिमागमा अहिले धेरै कुरा तपाईहरुसँग गर्ने भन्दा पनि चितवनलाई एउटा एकीकृत रूपमा छिटोभन्दा छिटो नमुनाको रूपमा विकास कसरी गर्ने, पूर्वाधार विकासको दृष्टिकोणले, शिक्षामा विकासको दृष्टिकोणले, स्वास्थ्यमा विकासको दृष्टिकोणले, कृषिमा विकासको दृष्टिकोणले र पर्यटनमा विकासको दृष्टिकोणले हामीले समग्र एउटा मास्टर प्लान विकास गर्न जरुरी छ। त्यसकारण मैले प्रत्येक पटक आउँदा यद्यपि काठमाडौँबाट हेर्दा म अलि बढी नै चितवन गयो कि भन्ने हाम्रो साथीहरूलाई र अरू नेताहरूलाई लागेको छ, तर मलाई चाहिँ के लागेको छ भने चितवन जिल्ला नेपालको मध्य भागमा छ। चितवन जिल्ला भौगोलिक, प्राकृतिक, ऐतिहासिक, पौराणिक सबै दृष्टिकोणले एकताबद्ध राख्ने ठुलो भूमिका खेल्न सक्ने जिल्ला पनि हो यो। किनकि सिँगै राष्ट्रभरिबाट जनता एकै ठाउँमा केन्द्रित भएको एउटै मात्रै जिल्ला हो चितवन। त्यहाँ चितवनमा हामीले जति राम्रोसँग विकास समृद्धिको यात्रालाई अगाडि बढाउन सक्छौँ, सिँगै राष्ट्र त्यसरी नै एकताबद्ध भएर तालमा ताल मिलाएर कदममा कदम मिलाएर अगाडि बढ्छ भन्ने मेरो विश्वासको कारणले पनि मैले अहिले चितवनको विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने सोचेको हो। यहाँ प्रश्न प्रदेश केन्द्र इत्यादि भन्ने आयो। यो प्रदेश केन्द्र इत्यादि भन्ने कुरा पक्कै पनि यो सपनाको अगाडि धेरै सानो सपना हो। चितवन सिँगै राष्ट्रको केन्द्र बन्न सक्छ, बन्नुपर्छ। हामी पहाडतिर हेऱ्यौँ भने प्राय मानिसहरू समुदायहरू एकै ठाउँमा मिलेर बसेका छन्। जहाँ गुरुङ बस्ती छ गुरुङ बस्ती छ, तामाङ बस्ती छ तामाङकै बस्ती छ, बाहुन छेत्रीहरूको बस्ती छ बाहुन छेत्रीहरूकै बाहुल्य भएका बस्तीहरू छन्। त्यस्तो किन भयो? इतिहासमा त्यस्तो किन भयो भने पहिला पहिला समुदाय समुदायको बिचमा, जाति जातिको बिचमा, संस्कृति संस्कृतिको बिचमा प्राय टक्कर भइ नै राख्थ्यो। को श्रेष्ठ हो भन्ने लडाइँ भइ नै राख्थ्यो। त्यहाँदेखि आफ्नो समुदायको, आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको जगेर्ना गर्नको निम्ति एकै ठाउँमा मिलेर बस्नुपर्ने बाध्यता थियो। अनि मात्रै सुरक्षित हुन सकिन्थ्यो, अनि मात्रै आफ्नो परम्पराको सुरक्षा गर्न सकिन्थ्यो। तर अब युग बदलिएको छ, अब त्यसरी होइन। अब सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको जति व्यापक अन्तर्क्रिया गर्यो, जति अन्तर्घुलन गर्यो, त्यति छिटो विकास हुने नयाँ युगमा हामी प्रवेश गरेका छौँ। यो कुरा चितवन जिल्ला नेपालको सन्दर्भमा एउटा यस्तो मोडेल, यस्तो एउटा दिएका छन्। हामी देवघाटको कुरा गर्छौँ, यहीँ पारी मौला कालिकाको कुरा गर्छौँ, हामी नारायणीको कुरा गर्छौँ या राप्तीको कुरा गर्छौँ या माडीमा थुप्रै धार्मिक स्थलहरूको कुरा गर्छौँ। मैले यसै भएर एकचोटि यहीँ चितवनमै आएको बेलामा हाम्रो मान्य पर्यटन संस्कृति मन्त्रीजीलाई फोन गरेर भनेको थिएँ, एउटा मात्रै होइन, कम्तीमा पनि चितवनमा एकभन्दा बढी पर्यटन गन्तव्यको रूपमा तोकिन जरुरी छ। मैले एउटा फोन गरेपछि यहाँ पटियानी या माडी लगायतका ठाउँहरूलाई देशकै पर्यटन गन्तव्यको रूपमा निर्णय भएको छ र आउने दिनमा त्यसको परिणाम देखिनेछ। मेरो भनाइको तात्पर्य के छ भने चितवन जिल्लाको विकास चितवन जिल्लाको मात्रै हुनेवाला छैन, यो राष्ट्रको विकाससँग सम्बन्धित छ। चितवन जिल्लामा सार्वजनिक र निजी क्षेत्रमा को बिचमा हुने सहकार्य यो चितवन जिल्लाको मात्रै सहकार्य हुनेवाला छैन, यो सिँगै राष्ट्रको सहकार्य हुनेवाला छ। चितवन जिल्लाको विकासको मोडेल यहाँको मात्रै हुने छैन र यहाँको जनताको बिचमा कायम हुने एकता चितवनका जनताको मात्रै एकता हुनेवाला छैन, सिँगै राष्ट्रका जनताको एकता हुनेवाला छ। त्यस अर्थमा चितवनको गरिमा, महत्त्व र भूमिका धेरै ठुलो छ भन्नुको मेरो तात्पर्य त्यहाँनिर हो। हुन त यो